समानुपातिकमा एकलौटी नाम सिफारिस गरेको भन्दै नेपाली कंग्रेसभित्र तीव्र असन्तुष्टि, इतर समूहद्वारा विरोध कार्यक्रम घोषणा, विरोधको औचित्य नभएको संस्थापन पक्षको भनाई। मनास्लु हिमपहिरोमा घाइते दुईजनालाई काठमाडौँ ल्याइयो, मौसम खराबीका कारण उद्धार कार्यमा कठिनाई, 13 जना बेपत्ता भएको आशंका। नेपालमा डेंगी संक्रमणका कारण पछिल्लो पटक एकै दिन 3 जनाको मृत्यु, 25,500 भन्दा बढीमा संक्रमण। इटलीको निर्वाचनमा दक्षिणपन्थी नेता मेलोनी प्रधानमन्त्री बन्ने निश्चित, देशले पहिलो महिला प्रधानमन्त्री पाउने। र बंगलादेशसँग भोलि हुने मैत्रीपूर्ण फुटबल म्याचमा नेपाली टोलीको कप्तानी किरण चेम्जोङले गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची सच्याउन माग गर्दै कांग्रेस संस्थापन इतर पक्षले विरोध कार्यक्रम घोषणा गरेसँगै राजनीतिक वृत्तमा तरंग ल्याएको छ। पार्टी नेतृत्व सत्ता गठबन्धनमा सीट बाँडफाँडका लागि केन्द्रित भएका बेला अर्को पक्षले समान हिस्साको माग गर्दै विरोध सुरु गरेपछि गठबन्धन दलहरूलाई समेत झस्काएको छ।
समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची सच्याउन माग गर्दै कंग्रेस संस्थापन इतर पक्षले विरोधका कार्यक्रम घोषणा गरेको छ। सभापति शेरबहादुर देउवाले पार्टीभित्र शक्ति सन्तुलन नमिलाई एकलौटी रूपमा समानुपातिक उम्मेद्वारको बन्द सूची तयार गरी बुझाएको भन्दै नेता शेखर कोइराला पक्ष विरोधमा उत्रिएको हो। कोइराला समूहले पार्टीको टिकट वितरणमा 40% सीट दावी गरिरहेका बेला संस्थापन पक्षले करिब 10% मात्रै सीट दिएपछि नेताहरू थप आक्रोशित बनेका छन्। कंग्रेस नेता गुरु घिमिरे भन्छन्,
नेताको मनोगत चाहना र इच्छा अनुसार चाहिँ त्यहाँ कार्यकर्ता छानिन्छ। मूल्याङ्कन प्रणाली चाहिँ नि मनोगत छ। त्यसले गर्दा के हुन्छ भने अधिकांश कार्यकर्तालाई मर्कामा पर्दै आएको विगतदेखि नै 80% कार्यकर्ताहरू आज मर्कामा परेका। स्वयं शेरबहादुर दाईलाई भोट हाल्ने कार्यकर्ता पनि मर्कामा छ। र यो हामीले चाहिँ यसरी अन्याय गर्नुहुन्न, यसरी पक्षपात गर्नुहुन्न, यसरी विभेद गर्नु हुँदैन। समानुपातिक तर्फको अवसर ल सुरक्षित होला, प्रत्यक्षतर्फको अवसर त खुम्चिएको छ। 165मा 80-85 स्थानमा हामी चुनाव लड्दैछौँ, 330मा पनि आधा जतिमा मात्रै हामी लड्दैछौँ। त्यसैले यो हामीले खबरदारी चाहिँ पार्टी सभापतिलाई गरिराखेका छौँ, खबरदारी संसदीय बोर्डका सबै सदस्यहरूलाई गरिराखेका छौँ। भनेपछि यो समग्रमा चाहिँ न्यायको लडाइँ हो, यो पार्टी कार्यकर्ताको पक्षमा गुटगत लडाइँ होइन।
सत्तारूढ गठबन्धनमा सीट बाँडफाँडको विषय दिन प्रतिदिन कठिन बन्दै गएको छ। सत्तारूढ गठबन्धनले बनाएको कार्यदल सीट बाँडफाँडमा असफल हुँदा शीर्ष नेताको दैनिक बैठक निष्कर्षविहीन बनेको अवस्था छ। सीट बाँडफाँडको विषय गठबन्धनमा पेचिलो बन्दा र पार्टीभित्रको असन्तुष्टिले प्रधानमन्त्री एवं कंग्रेस सभापति देउबा चौतर्फी दबावमा परेका छन्। कंग्रेस सहमहामन्त्री फर्मुला मन्सुर शेखर समूहको विरोधको औचित्य नभएको तर्क गर्छन्। उनले भने,
पार्टी एक ढिक्का छ। निर्वाचनमा गठबन्धनको कारण पार्टीमै एक से एक उम्मेद्वारहरू छन्, एउटाले पाउने अर्कोले नपाउने अवस्था पनि हुन सक्ने अवस्था छ। यसमा अब केही मानिसले मेरो पनि होस् भन्ने चाहना राख्नु त स्वाभाविक कुरा हो। त्यसै सिलसिलामा बाहिरी अभिव्यक्तिहरू हो, त्यसकारण यसलाई पार्टीको किचिङ्गल भन्नु हुँदैन। शेखरजी केन्द्रीय कार्य समितिको सदस्य हुनुहुन्छ, कार्य सम्पादनको सदस्य हुनुहुन्छ, संसदीय बोर्डले टिकटको निर्णयहरू गर्दैछ, छलफल गर्दैछ, त्यो सबैमा उहाँ सहभागी हुनुहुन्छ, सबैमा उनको समर्थन छ। त्यसकारण शेखर समूहको मान्छेले यो बोल्यो त्यो कुरा नगरौँ न। शेखरजीले के बोल्नुभयो र शेखरजीले के गर्नुभयो त्यसमा महत्व राखे।
तर पार्टीभित्र टिकट वितरणमा असन्तुष्टि बढ्दै गर्दा कोइराला पक्षीय नेताहरू अन्य दलहरूसँगको छलफललाई निरन्तरता दिएका छन्। खास गरी एमाले नेतृत्वसँग कोइराला पक्षका नेताहरूको हिमचिमलाई लिएर कंग्रेसको संस्थापन पक्ष पनि सशंकित भएको छ। कंग्रेस सहमहामन्त्री बद्री पाण्डे भने अन्य दलहरूसँगको भेटघाट र छलफललाई स्वाभाविक ठान्छन्।
एमालेकाले काङ्ग्रेसकालाई भेट्नु, काङ्ग्रेसकाले एमालेलाई भेट्नु, माओवादी र एमालेका बीच भेट्नु, यसलाई चाहिँ हामीले सामान्य रूपमा लिनुपर्छ। किनभने राजनीतिक दलहरूका बीचमा संवाद जतिसुकै चाहिँ तिक्त सम्बन्ध भए पनि संवाद भइरहनुपर्छ। एमाले प्रतिस्पर्धी हो, हाम्रो प्रतिपक्षीको रूपमा छ, हामी चुनावमा प्रतिस्पर्धा गर्छौँ। तर त्यो भेट्नुमै भेटेर के गर्यो भन्ने कुरामा हामीले छलफल गर्न सकिएला, तर भेट्दैमा चाहिँ किन भेटियो, भेट्न हुन्न थियो भन्ने छलफल चाहिँ यो हुनुहुन्न। लोकतन्त्रमा चाहिँ दलहरूका बीचमा, दलका नेताहरूका बीचमा संवादहरू, अन्तर्संवादहरू चलिरहनुपर्छ। यसलाई अन्यथा मान्नुहुन्न भन्ने लाग्छ मलाई।
गुटगत राजनीतिका कारण पटक पटक आलोचित हुने गरेको कंग्रेसलाई आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा आकांक्षी व्यवस्थापनमा थप चुनौती बढ्दै गएको हो। कंग्रेसभित्रको 60-40 को भागबण्डाको व्यवस्थापन र गठबन्धनभित्रका दलहरूको आकांक्षा पूरा गर्न देउबालाई कम सकस परेको छैन। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य कंग्रेस नेतृत्व बेलैमा नसचिए आगामी चुनावमा ठूलो क्षतिको सामना गर्नुपर्ने तर्क गर्छन्। उनी भन्छन्,
कांग्रेसको निर्णय प्रक्रियामा हैकमवादी शैली छ। नेतृत्वमा बस्नेलाई निर्णय चाहिँ लादेपछि मानिहाल्छन् भन्ने यो एउटा मनोविज्ञान छ, हैन। त्यो नेतृत्वको हैकमवादी शैली चाहिँ आजदेखि होइन, यो 2-3 दशकदेखि चलिरहेकै छ कांग्रेसमा। अहिले पनि त्यसैको चाहिँ निरन्तरता हो। त्यसै कारणले यो किचलो पनि चाहिँ त्यसको विरुद्धको यो चाहिँ अभियान हो। चुनाव परिणाममा यसले केही न केही असर त पारिहाल्छ, फाइदा त केही न केही हदमा एमालेलाई नै पुग्ने हो, होइन। एमाले जुन ढङ्गले चाहिँ चुनावी प्रचारमा हिँडिसक्यो, फिल्डमा गइ नै सक्यो, त्यसमा कांग्रेसीहरू आफ्नो सधैँभरिको चाहिँ यो रोगबाट मुक्त हुन नसकेको अवस्था चाहिँ छ।
पार्टीभित्रको आन्तरिक द्वन्द्व बढ्दै जाँदा फाइदा पुग्ने विपक्षलाई नै हो भन्दै कंग्रेसका नेता कार्यकर्ताले चिन्ता व्यक्त गरेका छन्। पाँच दलीय गठबन्धनको नेतृत्व गर्दै आगामी चुनावबाट बहुमतको सरकार बनाउने लक्ष्यमा रहेको कंग्रेसलाई अहिले आन्तरिक असन्तुष्टि टाउको दुखाइ बन्ने देखिएको छ। यस्तो अवस्थामा संस्थापन इतर पक्षको असन्तुष्टि पछिका विरोधका कार्यक्रम नेतृत्वलाई दबावमा राख्दै बढी सिट लिने रणनीति हो वा आफू पक्ष नेता कार्यकर्तालाई चुनावको मुखमा एकीकृत गरी राख्ने कदम हो भन्ने निदो गर्न अझै केही दिन पर्खनु पर्नेछ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
गोर्खास्थित मनास्लु हिमालको तेस्रो र चौथो शिविर जाने क्रममा हिम पहिरोमा परेर घाइते भएका मध्ये दुईजनालाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। हिम पहिरो गएको स्थानबाट केहीलाई आधार शिविरमा ल्याइएको हाम्रा सहकर्मीले जनाएका छन्। मौसम खराबीका कारण थप उद्धारमा समस्या भएको छ। मध्याह्न गएको पहिरोमा कम्तीमा 13 जना बेपत्ता भएको आशंका गरिएको छ। हिम पहिरोमा परी 4 जना गम्भीर घाइते भएका छन्। हिउँमा फँसेकाहरूको अवस्थाबारे भने अझै यकिन हुन नसकिरहेको प्रहरीको भनाइ छ।
नेपालमा डेंगी संक्रमणका कारण पछिल्लो पटक एकै दिन 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत साउन यता 32 जनाको मृत्यु हुँदा 25,543 जनामा संक्रमण देखिएको छ। यसअघि हिजो एकै दिन 1504 जनामा डेंगूको संक्रमण देखिएको थियो। मन्त्रालयका अनुसार हालसम्म डेंगीबाट सबैभन्दा बढी बागमती प्रदेश प्रभावित भएको छ। यसैबीच पछिल्लो पटक नेपालमा थप 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2624 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित भेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1178 पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कोरोना संक्रमित मध्ये 10 जनाको आइसीयूमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। निर्वाचन आयोगले चुनावी प्रचार प्रसारमा उम्मेद्वारले गर्न पाउने खर्चको सीमा बढाउने तयारी गरेको छ। क्षेत्रगत आधारमा खर्चको सीमा फेरबदल गर्ने तयारी भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। जसका लागि राजनैतिक दलका प्रतिनिधिलाई भोलि छलफलका लागि बोलाइएको छ। यसै सन्दर्भमा उम्मेद्वारले गर्ने खर्चको सीमा बढाउन किन आवश्यक पर्यो भनेर हामीले प्रवक्ता शर्मालाई सोधेका छौं।
राजनीतिक दल, नागरिक समाज अथवा विभिन्न सरकारवालाहरूबाट निर्वाचन खर्च वैज्ञानिक भएन भन्ने कुराहरू आयो र आयोगले त्यो महसुस पनि गरेको छ। सबै निर्वाचन क्षेत्र अब 165 निर्वाचन क्षेत्रहरूको र त्यस्तै अब 330 प्रदेश निर्वाचन क्षेत्रहरूको प्रतिनिधिहरूलाई एउटै खर्चको सीमा वैज्ञानिक भएन। अब काठमाडौँमा गर्नुपर्ने खर्च र गुल्मीमा गर्नुपर्ने खर्च, डोल्पाको जुन भूगोल त्यहाँ चाहिँ एउटा निर्वाचन क्षेत्र घुम्नका लागि एक महिना लाग्छ, त्यो सबैको हिसाबले यो फरक फरक हुनुपर्छ। सर्टेन इन्डिकेटरहरू तोकेर त्यसका आधारमा खर्च निर्धारण हुनुपर्छ भन्ने खालको आयोगले नै महसुस गर्यो र यो खालको फिडब्याकहरू पनि विभिन्न निर्वाचन समीक्षाहरूबाट अथवा विभिन्न राजनीतिक दलहरूसँग भएका बैठकहरूबाट यी खालका कुराहरू आयोगले त्यो ढङ्गको तयारीहरू गरिरहेछ। अब राजनीतिक दलहरूसँग गरिने छलफल र उहाँहरूबाट प्राप्त सुझाव फिडब्याकका आधारमा आयोगले निर्वाचन खर्चको सीमा तोक्छ।
स्थानीय तहको निर्वाचनमा चाहिँ यो आवश्यकता किन नदेखेको निर्वाचन आयोगले?
त्यहीँको लोकल भूगोलको आधारमा गर्ने हो र त्यति धेरै खर्च पनि आवश्यक पर्दैन, सानो टेरिटरी हुन्छ भन्ने हिसाबले आयोगले गरेन। तर अब सुधार भन्ने चिज त र सुझाव सुधारहरू आइरहन्छन्, त्यसका आधारमा आयोगले यो गर्न खोजेको हो अहिले। तर आयोगले एउटा आन्तरिक तयारी गरेको विषय चाहिँ अलिकति यसलाई वैज्ञानिक बनाउनु पर्छ भन्ने आन्तरिक तयारीहरू छन् सुझावका आधारमा। अब यो बारेमा अब दलहरूसँग थप छलफल भएपछि एउटा टुङ्गोमा आयोग पुग्छ।
यहाँले जुन वैज्ञानिक रूपमा बढाउने भन्दाखेरि चाहिँ कति र्याङ्कसम्म चाहिँ बढाउने भन्ने एउटा टेन्टेटिभली प्रस्ताव गरिने छलफल हो।
होइन, अब र्याङ्क त्यस्तो ठ्याक्कै तय भइसकेको छैन। अब योभन्दा अगाडि 74 सालमा दिएको सीमा एउटा आधार हुन सक्छ, होइन, त्यो खर्चलाई एउटा आधार त लिइन्छ नै, त्यो बेस हुन्छ। अब त्यसपछि अब अन्य कुराहरू, अब मतदाता संख्या, भूगोल, मतदान केन्द्र आदि कुराहरूलाई मध्यनजर गरेर कुनै एउटा टुङ्गोमा पुग्छ अब निकट भविष्यमा, अब यो धेरै लामो जाँदैन।
चुनावमा खर्च गर्ने सीमितता बढाउनको लागि चाहिँ मापदण्ड बढाउनको लागि एक खालको दबाब आएर निर्वाचन आयोगले यो तयारी गरेको त होइन?
होइन, हेर्नु त्यस्तो होइन। अब यसमा फरक फरक खालका धारणाहरू छन् दलका। कतिपय राजनीतिक दलले यो खर्च बढाउन जरुरी छैन, यही खर्च यो ठिक्क हुन्छ भन्ने छ। कतिपय राजनीतिक दलहरूको खर्च बढाउनु पर्छ, 74 सालदेखि यता भएको मुद्रास्फीति, मूल्य वृद्धि होइन लगायतका कुराहरू छन्। अब कतिपयले अब व्यवहारिक रूपमा योभन्दा धेरै खर्च गर्नुपर्ने हुन्छ, बढी बढाउनु पर्छ भन्ने अब यो फरक फरक खालका धारणा छन्। केही दलहरूले होइन यो पनि बढी छ, निर्वाचनमा खर्च गरेर निर्वाचन गर्ने होइन, जनताको विश्वास जितेर गर्ने हो भन्ने खालका छन्। अब यी सबै कुराहरूलाई मनन गरेर आयोग एउटा टुङ्गोमा पुग्छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू अब प्रधानमन्त्री बन्ने दौडमा नभएको बताउनु भएको छ। आगामी निर्वाचन मार्फत सत्ता साझेदारीका लागि कांग्रेस र माओवादी केन्द्रबीच रस्साकसी चलिरहेको टिप्पणीमा दाहालले आज सार्वजनिक कार्यक्रममा बोल्दै प्रधानमन्त्री बन्नु आफ्नो प्राथमिकतामा नभएको बताउनु भएको हो। चितवनमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो,
मलाई हुन त यहाँ साथीहरूले फेरि प्रधानमन्त्री भन्न खोज्नुभएको छ। म प्रधानमन्त्रीको रेसमा केही वर्षदेखि म रेस होइन, लोकतन्त्रको रक्षा, राष्ट्रको रक्षा, संविधानको रक्षा मेरो पहिलो प्राथमिकता हो र मैले धेरैचोटि भनेको छु, तपाईँहरूले थाहा पाउनुभयो हुन्छ। मैले चाहेको भए 74को निर्वाचनपछि 5 वर्ष प्रधानमन्त्री हुने अफर मलाई थियो, मैले त्यो होइन अहिले, त्यसपछि पनि थियो, त्यसपछि अहिले भर्खर पनि छ, तर प्रधानमन्त्री मुख्य होइन।
आगामी निर्वाचनपछि मुलुकलाई विकासको गतिमा अघि बढाउनु सबै दलको दायित्व भएको दाहालको भनाइ थियो। उहाँले अझै पनि संविधान विरोधी शक्ति सक्रिय रहेको दावी समेत गर्नुभयो।
प्रत्येक ठूला क्रान्ति र परिवर्तनपछि त्यो परिवर्तन उल्ट्याउने प्रयत्न र षड्यन्त्र हुन्छ। कहिलेकाहीँ त त्यो षड्यन्त्र पहिला सोचे भन्दा कैयौँ गुणा बलियो भएर पनि आउने गर्छ। संसारभरि त्यस्तै छ, नेपाल त्यसको अपवाद छैन। 7, 17, 46 त्यसपछिको प्रतिगमन आदि इत्यादि हामी सबैले देख्ने कुरा हो। अहिले पनि एक थरी तत्त्वहरू यो संविधानलाई के गरी उल्ट्याइदिने होला, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई के गरी कमजोर पार्ने होला, पार्टीहरूलाई के गरी बदनाम गर्ने होला, यति ठूलो परिवर्तन ल्याउन त्याग, तपस्या र बलिदान र सङ्घर्षका श्रृङ्खला गरेका नेताहरूलाई के गरी बदनाम गर्ने होला भनेर एक थरी मान्छेहरू त लागेकै छन्, तपाईँहरूले देखिराख्नु भएकै छ।
गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु राष्ट्रपति विद्यादेवी भण्डारीको असंवैधानिक कदम भएको बताउनु भएको छ। भैरवमा आज आयोजित कार्यक्रममा गृहमन्त्री खाँडले नागरिकता विधेयकलाई लिएर राष्ट्रपति जस्तो सम्मानित संस्थाले संविधान विपरीत काम गर्नु लोकतान्त्रिक व्यवस्था विरोधी भएको बताउनुभयो। उहाँले नागरिकता विधेयक रोकिँदा नागरिकको अधिकारमाथि समेत प्रहार भएको टिप्पणी गर्नुभयो।
महान पर्व बडा दशैं आज सुरु भएको छ। पहिलो दिन आज घर घरमा घटस्थापना गरिएको छ। आफ्ना पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी जौ वा मकै रोपेर जमरा राखी दुर्गा भवानीको आराधना आरम्भ गरेसँगै बडा दशैं सुरु भएको हो। घटस्थापनाको उपलक्ष्यमा आज काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गाको पूजा गरिएको छ। आज विधिपूर्वक घर घरमा पूजा आराधना गरिने दुर्गा देवीलाई विजया दशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादका रूपमा टीका, जमरा र फूल प्रसाद ग्रहण गरिन्छ।
यसैबीच देशभरका न्यायालय आजदेखि आगामी 23 गतेसम्म बन्द भएका छन्। विजयादशमीको अवसरमा घटस्थापनादेखि 23 गते पूर्णिमासम्म देशैभरका न्यायालय बन्द भएका हुन्। सो अवधिमा बन्दी प्रत्यक्षीकरणको रिट बाहेक अन्य रिट नहेरिने सर्वोच्च अदालतले जनाएको छ। 77वटा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतमा बिदाभरि बन्दी प्रत्यक्षीकरण बाहेकका रिटमा सुनाइ नहुने अदालतले जनाएको हो।
नेपालमा 58% महिलाले असुरक्षित गर्भपतन गराइरहेको सरकारी तथ्याङ्कले देखाएको छ। मुलुकमा गर्भपतनलाई कानूनी मान्यता दिएको 2 दशक भइसक्दा पनि 42% महिला मात्रै यसबारे जानकार रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सामान्य अवस्थामा 12 सातासम्मको गर्भपतन सुरक्षित मानिन्छ। अनिश्चित गर्भधारणको अवस्थामा महिलाको मन्जुरी र सो निर्णयमा महिला तथा किशोरलाई सुरक्षित गर्भपतन सेवा कानूनी रूपमा उपलब्ध रहेको छ। यसैबीच 8औं राष्ट्रिय सुरक्षा गर्भपतन सेवा दिवस आज मुलुकभर सुरक्षित गर्भपतन अपराध होइन अधिकार हो भन्ने नाराका साथ जनचेतनामूलक कार्यक्रमसहित मनाइएको छ। नेपालले विक्रमसम्म 2059 साल असोज 10 मा गर्भपतनलाई कानूनी मान्यता दिएको थियो।
कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो।
लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। बडा दशैं नजिकैसँगै मुख्य मुख्य सरकारी कार्यालय तथा बैंक वित्तीय संस्थामा भीड बढेको छ। जिल्ला बाहिर रहेकाहरू दशैंका बेला फर्किन थालेपछि र उनीहरू नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी तथा विभिन्न सिफारिसहरू बनाउन आएपछि जिल्ला प्रशासन कार्यालयमा भीडभाड बढेको प्रमुख जिल्ला अधिकारी सुशील वैद्यले बताउनुभयो। नेपाल सरकारका विभिन्न सेवाबाट निवृत्तको पेन्सन, उपदान तथा तलब भत्ता बैंकबाट लिनुपर्ने र नागरिक आफ्नो बचत तथा रेमिट्यान्सको रकम भुक्तानी लिनुपर्ने भएपछि बचत तथा ऋण सहकारी संस्थाहरूमा समेत भीडभाड बढेको छ। स्थानीय तह निर्वाचनमा भएको खर्चको विवरण नबुझाउने लमजुङका 978 उम्मेद्वारलाई निर्वाचन आयोगले जरिवाना गर्ने भएको छ। खर्च विवरण नबुझाउने उम्मेद्वारलाई 6 महिनाभित्र जरिवाना रकम दाखिला गर्न अनुरोध गर्दै पत्राचार गरिएको जिल्ला निर्वाचन कार्यालय लमजुङका सूचना अधिकारी जीवाकर शर्माले बताउनुभयो। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेका लमजुङका 1041 उम्मेद्वार मध्ये 63 जना उम्मेद्वारले मात्रै समयमा खर्च विवरण बुझाएका छन्। यस्तै ढिला गरी खर्च विवरण बुझाउने 44 जनालाई पनि आयोगले जरिवाना तोकेको छ। खर्च विवरण नबुझाएका उम्मेद्वारबाट लमजुङमा 19 करोड़ 6 लाख रुपियाँ जरिवाना असुल गरिने निर्वाचन कार्यालयले जनाएको छ। जिल्लामा डेंगू संक्रमण बढ्दै गएपछि नियन्त्रण र रोकथामका लागि स्थानीय तहको नेतृत्वमा स्वास्थ्यकर्मी, प्रहरी, व्यवसायी विभिन्न समूहले खोज र नष्ट अभियान थालेका छन्। बेसीसर नगरपालिका प्रमुख गुमान सिंह अर्यालले कोविड संक्रमण बिस्तारै कम हुँदै गएकोमा अहिले डेंगूले सताउन थालेपछि यसको नियन्त्रण र रोकथामका कामहरू गरिरहेको बताउनुभयो। लामखुट्टेले फूल पार्न सक्ने सम्भावित ठाउँहरू पानी जमेको ठाउँमा सरसफाई गरिनुका साथै टायरमा जमेको पानीलाई नष्ट गरिएको छ। लमजुङमा यस वर्ष हालसम्म 70 जनामा डेंगू संक्रमण देखिएको स्वास्थ्य कार्यालय प्रमुख अमर दवाडीले बताउनुभयो। मर्स्याङदी गाउँपालिकाले सार्वजनिक कार्यक्रममा खादा प्रयोगमा रोक लगाएको छ। सरकारी तथा सार्वजनिक सभा, सम्मेलन तथा कार्यक्रममा खादा प्रयोगमा पूर्ण प्रतिबन्ध लगाउने निर्णय गाउँ कार्यपालिकाको बैठकले निर्णय गरेको अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। स्थानीय उत्पादित वस्तु तथा सेवाको प्रवर्धन, विविधीकरण तथा बजारीकरण साथै वातावरणीय प्रभाव न्यूनीकरण गर्न सरकारी तथा सार्वजनिक कार्यक्रममा खादा प्रयोगमा रोक लगाइएको गाउँपालिकाले जनाएको छ। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पछिल्लो समय तरलताको अभाव अपेक्षित रूपमा सुधार नभएका कारण बैंक तथा वित्तीय संस्थाले करिब 2 महिनामा झण्डै 18.25 खर्ब रूपियाँ अल्पकालीन कर्जा लिएको राष्ट्र बैंकले जनाएको छ। सो अवधिमा बैंक तथा वित्तीय संस्थालाई अप्ठ्यारो परेको अवस्थामा सरकारी ऋणपत्र धितो राखेर 18 खर्ब 27 अर्ब रूपियाँ सापटी लिएको हो। गत आर्थिक वर्षदेखि बैंक तथा वित्तीय संस्थाले अल्पकालीन कर्जालाई नियमित जस्तै बनाएपछि यसलाई नियन्त्रण गर्न राष्ट्र बैंकले ट्रेजरी बिल्स खरिद गर्न थालेको छ। राष्ट्र बैंकले ट्रेजरी बिल्स खरिद गर्दा एकातिर बजारमा पैसा प्रवाह हुन्छ भने अर्कोतिर ब्याजदर धेरै माथि जान सक्ने अवस्था सिर्जना हुन सक्ने राष्ट्र बैंकले जनाएको छ।
यातायात व्यवस्था विभागले दशैंलाई मध्यनजर गरी आजदेखि कोजागत पूर्णिमासम्म लामो दूरीका यात्रुवाहक गाड़ीलाई देशैभरि पर्मिट खुला गरेको छ। यो सँगै सार्वजनिक यातायातले एक स्थानबाट अर्को स्थानमा जान कुनै पनि रूट पर्मिट लिनु नपर्ने भएको हो। विगतका वर्षहरूमा पनि सरकारले दशैंको समयमा रूट पर्मिट खुला गर्ने गरेको थियो। सड़कको प्रकृतिका आधारमा निषेध गरिएका सवारी साधनमा भने बन्देज कायम गरिएको विभागले जनाएको छ।
चालु आर्थिक वर्षमा 138 स्थानीय तहले विद्युत रोयल्टी मार्फत करिब 85 करोड़ रूपियाँ आर्जन गर्ने भएका छन्। स्थानीय प्राकृतिक स्रोत तथा वित्त आयोगका अनुसार गत आर्थिक वर्ष 2078-79 मा प्राकृतिक स्रोतबाट संकलित रोयल्टीका आधारमा चालु आर्थिक वर्षमा प्रदेश र स्थानीय तहले प्राप्त गर्ने अनुमानित रोयल्टी सार्वजनिक गरिएको छ। जसमध्ये मध्य प्रदेश बाहेक सबै प्रदेशलाई कुल 84 करोड़ 75 लाख रूपियाँ बराबर रोयल्टी प्राप्त हुनेछ। बागमती सबैभन्दा धेरै 36 करोड 56 लाख, गण्डकी प्रदेशले 32 करोड 83 लाख 39 हजार र प्रदेश 1ले 6 करोड 54 लाख 22 हजार रुपियाँ रोयल्टी पाउनेछन्। यस्तै लुम्बिनी प्रदेशले 7 करोड 86 लाख 26 हजार, सुदूरपश्चिम प्रदेशले 80 लाख 89 हजार रुपियाँ, यसै गरी कर्णाली प्रदेशले 14 लाख रुपियाँ बराबर रोयल्टी पाउने आयोगले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इटलीले पहिलो पटक महिला प्रधानमन्त्री पाउने निश्चित भएको छ। इटलीको निर्वाचनमा ब्रदर्स पार्टीकी दक्षिणपन्थी नेता जर्जिया मेलोनी भारी मतसहित विजयी हुने निश्चित भएको मत सर्वेक्षणले देखाएको छ। प्रतिद्वन्दी डेमोक्रेटिक पार्टीका उम्मेद्वारलाई 6.1% मतान्तरले पछाडि पार्दै मेलोनी विजय उन्मुख हुनुभएको हो। निर्वाचनमा विजयसँग मेलोनी देशको पहिलो महिला प्रधानमन्त्री बन्ने बाटोमा रहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। मेलोनीले प्रधानमन्त्री पदमा 22 देखि 26% मतको बीचमा जित्ने प्रक्षेपण गरिएको छ। उहाँले सिनेटका लागि 1/4 भन्दा बढी मत पाउने अनुमान गरिएको हो।
रुसको इजेप्स सहरको एक विद्यालयमा आज भएको गोलीकाण्डमा 7 बालबालिकासहित 13 जनाको मृत्यु भएको छ। पश्चिमी रुसको राजधानी स्थित सहरी प्रशासन भवन नजिकै रहेको विद्यालयमा भएको आक्रमणमा परी 14 बालबालिका र अन्य 7 गरी 21 जना घाइते भएको रुसी अधिकारीहरूले जानकारी दिएका छन्। आक्रमणकारीले आत्महत्या गरेको र शव फेला परेको रुसी प्रहरीले जनाएको छ। आक्रमणकारीसँग कुनै कागजात नभएकाले पहिचान अस्पष्ट रहेको रुसी अनुसन्धान समितिले।